चाहिँ एक महिना उसमा चाहिँ म ट्रेनरको रूपमा छु होइन। मैले चाहिँ पेन्टिङको पार्ट हेरिरहेको छु भने अर्को स्कल्पचर र प्रिन्ट मेकिङ भन्ने तिनवटा डिफ्रेन्ट आर्टिस्ट हामी डिफ्रेन्ट डिफ्रेन्टले काम गरिरहेको छौँ। अनि यी कुराहरू चाहिँ उहाँहरूले चाहिँ यो एक महिनाभित्र नै गरेको कामहरू हो, जुन यहाँ डिस्प्ले भएको छ तिनै समयमा गरेका कामहरू नै हुन्। सर्ट टाइममा चाहिँ धेरै राम्रो इम्प्रुभ पनि गर्नुभएको छ उहाँहरूले होइन। एभ्रिडे 3 घन्टामा चाहिँ उहाँहरूले चाहिँ फुल्ली 100% दियो जस्तो लाग्छ मलाई चाहिँ उहाँहरूले। मेरो क्लासमा चाहिँ लगभग 25 जना जस्तो स्टुडेन्ट थियो होइन। त्यस्तो गाह्रो त भएन, तर उहाँहरूको जुन एउटा सिक्ने एउटा सिक्छु भन्ने नै आउनुभएको भएकोले चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन भनौँ न। यसको पोसिबिलिटीको कुराहरू उहाँहरूलाई थाहा थिएन। यतिको जानेको मान्छेले चाहिँ अब सेल्फ कन्फिडेन्ट चाहिँ बढ्यो भन्छु म चाहिँ। यो चाहिँ काम चाहिँ अब आजको भोलि नै क्लिक हुने चिज त होइन।
होइन
नगरपालिकाको मेरो जाने यो खालको चाहिँ रोल भनेको चाहिँ धेरै इम्पोर्टेन्ट यो, किनभने अरू बेलामा पनि अब यो एक महिना होइन कि अरू बेलामा नि जस्तो वर्षमा एटलिस्ट अरू धेरै गर्न चाहिँ वर्षमा पनि यो खालको प्रोजेक्टहरू अरू पनि इन्ट्रेस्टेडहरू धेरै देखेँ क्या। सर हामीले चाहिँ आर्टको बारेमा पहिले थाहा भए हामी यतै इन्क्लुड हुन्थ्यौँ, त्यो हामी चाहिँ अर्को क्लासबाट यता सिफ्ट हुनु मिल्छ कि मिल्दैन। जस्तो उहाँ पार्टिसिपेट हुनेहरूले पनि चाहिँ सर यो हाम्रो नेक्स्ट टाइम पनि हुन्छ कि हुँदैन, चाहिँ बरु यो एक महिना ठाउँमा चाहिँ 2-3 महिना भन्न मिल्छ भने त्यसरी खालको प्रोजेक्ट छ भने बरु उहाँ तपाईँहरूले चाहिँ कतै भन्न मिल्ने छ भने भनिदिनु होला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो पृथ्वी श्रेष्ठ।
हजुर चाहिँ यो एक्जिबिसन अथवा यो के हो यहाँको, हजुर के हुन्छ?
एक्चुली यो चाहिँ एक महिना उसमा चाहिँ म ट्रेनरको रूपमा छु होइन। यसमा चाहिँ जस्तो डिफ्रेन्ट डिफ्रेन्टमा चाहिँ जस्तो मैले चाहिँ पेन्टिङको पार्ट हेरिरहेको छु भने अर्को स्कल्पचर र प्रिन्ट मेकिङ भन्ने तिनवटा डिफ्रेन्ट आर्टिस्ट हामी डिफ्रेन्ट डिफ्रेन्टले काम गरिरहेको छौँ। अनि यो एक महिनाभित्रमा चाहिँ जुन यहाँ कामहरू भएको छ, जस्तो बेसिक क्लासदेखि लिएर उहाँहरूले कन्सेप्ट डेभलप गर्नेसम्म चाहिँ कामहरू भएको छ।
ओके, भनेको यहाँ चाहिँ पेन्टिङको टिचर हुन्छ विशेष गरी।
विषय हजुर हजुर
हामीले पछाडिपट्टि त्यहाँ धेरै मूर्तिहरू देखाएका छौँ कि माटोको मूर्तिहरू छ होइन, अब यतापट्टि त्यो क्यानभासको भन्छ होइन यसलाई, आर्टहरू छ, पछाडि विभिन्न खालको त्यस्तो खालको चाहिँ कलाकृति झल्किने खालको चिजहरू छ।
हजुर।
यो खासमा के हो, यो प्रदर्शन गरिएको यो सिपमा मेलामा जसले सिकेका थिए त्यो सिप सिक्ने व्यक्तिहरूले बनाएका चिजहरू हुन् कि अथवा के हो खासमा सर यो?
यो चाहिँ एक महिनाभित्र जुन यहाँ चाहिँ पार्टिसिपेट भएको थियो, यो एक महिनाको लागि आउनुभएको विद्यार्थीहरू भनौँ न, उहाँहरूले चाहिँ तयार पार्नुभएको एक महिनाभित्र काम गर्नुभएको कामहरू हो। यो स्कल्पचरदेखि आएको छ, प्रिन्ट मेकिङ छ यहाँ, अनि यो पेन्टिङ छ। अनि यी कुराहरू चाहिँ उहाँहरूले चाहिँ यो एक महिनाभित्र नै गरेका कामहरू हो, जुन यहाँ डिस्प्ले भएको छ तिनै समयमा गरेका कामहरू नै हुन् यिनीहरू।
ओके, भनेको यो सिक्न आउने, सिप सिक्न आउनेहरूले एक महिनामा सिकेको सिप हो, कला हो।
हजुर हजुर हजुर, उहाँहरूले चाहिँ एकदम सर्ट टाइममा चाहिँ धेरै राम्रो इम्प्रुभ पनि गर्नुभएको छ उहाँहरूले होइन।
धेरै राम्रो गर्न सकिँदो रहेछ सर है।
धेरै एकदमै उहाँहरूले चाहिँ एकदमै भनौँ न 3 घन्टाको टाइम हो होइन। एभ्रिडे 3 घन्टामा चाहिँ उहाँहरूले चाहिँ फुल्ली 100% दियो जस्तो लाग्छ मलाई चाहिँ उहाँहरूले। त्यो चाहिँ एकदमै पोजिटिभ छु म पनि उहाँहरूको काम देखेर चाहिँ।
कतिको सहज थियो सर? अब यो मेला भनेपछि त्यही खालको आकर्षण पनि थियो होइन, मान्छेहरूको चाप थियो, क्लासमा पनि एक किसिमको मानिसहरूको भिडभाड नै हुन्थ्यो, कतिको सहज रह्यो सर?
अब क्लासमा चाहिँ लगभग मेरो क्लासमा चाहिँ लगभग 25 जना जस्तो स्टुडेन्ट थियो होइन। 25 जनामा चाहिँ अब एक दुईजना आउने नआउने भन्दा पनि 25 जनाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा गरेको भएकोले चाहिँ त्यस्तो गाह्रो त भएन, तर उहाँहरूको जुन एउटा सिक्ने एउटा सिक्छु भन्ने नै आउनुभएको भएकोले चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन भनौँ न। उहाँहरूले चाहिँ किनभने मैले जुन खालको सिकाएँ उहाँहरूले त्यही अनुसारको रिटर्न ब्याक पनि गरिरहनु भयो होइन। त्यो भएर हो कति नयाँ छन् उहाँहरूले होइन, क्यानभासको बारेमा थाहा थिएन उहाँहरूलाई। अनि जस्तो बेसिक कुराहरू चाहिँ आर्टमा चाहिँ ए यस्तो चिज पनि हुँदो रहेछ भन्ने कुराहरू, यसको पोसिबिलिटीको कुराहरू उहाँहरूलाई थाहा थिएन। उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै मनन गर्नुभयो जस्तो लाग्यो कि उहाँहरूले।
ओके, जस्तो यहाँ सिकियो नि, आज प्रदर्शनमा पनि छ, कतिपय हामीले देखिरहेका छौँ सर्वसाधारणहरू अथवा विशेष गरी केही विशेष व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, हामीले सुनेका छौँ। यो सिप सुब सिकिसके पछाडि व्यवहारिक रूपमा पनि लागू हुन सक्ने अवस्था हो अथवा खालि यहीँ मात्र सीमित हुन्छ भन्ने पनि हो, अथवा के हो यहाँ यत्तिको सिप जानेको मान्छेको हकमा चाहिँ?
अनि यत्तिको जानेको मान्छेले चाहिँ अब सेल्फ कन्फिडेन्ट चाहिँ बढ्यो भन्छु म चाहिँ।
हो।
एक त भोलिको दिनमा उहाँहरूले यहाँबाट निस्किसकेपछि आर्टसँग रिलेटेड स्पेसली मेरो आर्ट पार्ट भएर उहाँहरूले चाहिँ एउटा खालको उहाँको केही नभए पनि कन्फिडेन्ट लेभल चाहिँ बढाएर चाहिँ जानुहुन्छ उहाँहरूले चाहिँ। केही भयो भने यो ए यस्तो भनेको त यो हो है, यो काम भनेको जस्तो यो मूर्ति भनेको यस्तो रहेछ, टेक्निकल कुराहरू यो रहेछ है, प्रिन्ट मेकिङ भनेको यस्तो रहेछ, पेन्टिङ भनेको यस्तो रहेछ, जस्तो हामीले आउटडोर ल्यान्डस्केप पनि गरायौँ यहाँ होइन, जुन कन्सेप्ट डेभलप गर्नेमा आउटडोर पनि भनेपछि यस्तो कुराहरू हुँदो रहेछ। उहाँहरूको सेल्फ कन्फिडेन्ट बढेको हुनाले चाहिँ भोलिको दिनमा चाहिँ उहाँहरू बाहिर गएर जाँदाखेरि पनि एक स्टेप पछाडि भन्दा पनि एक स्टेप अगाडि बढेर नै कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिक्रिया कस्तो पायो सर हजुरहरूले गर्दै गर्दा होइन? अब 30 दिनको दिनमा त स्टुडेन्टहरूले के भन्नुहुन्छ, आहा गजबको काम सिकाउनु भयो अथवा यो त हामीलाई आवश्यक पर्ने रहेछ भन्ने फिडब्याक कस्तो आयो सर?
एकदमै राम्रो, किनभने सुरुमा चाहिँ उहाँहरूले त्यति इन्ट्रेस्ट देखाए जस्तो लागेन होइन। पछि उहाँहरू कस्तो लाग्यो भने मलाई चाहिँ सायद हामीले हाम्रो सेसन चाहिँ जस्तो 3 घन्टाको मात्रै थियो, होल डे त थिएन, 3 घन्टाको भएको थिएन, अरू पनि इन्ट्रेस्टेडहरू धेरै देखेँ क्या, सर हामीले चाहिँ आर्टको बारेमा पहिले थाहा भयो भने हामी यतै इन्क्लुड हुन्थ्यौँ, त्यो हामी चाहिँ अर्को क्लासबाट यता सिफ्ट हुनु मिल्छ कि मिल्दैन। जस्तो उहाँ पार्टिसिपेट हुनेहरूले पनि चाहिँ सर यो हाम्रो नेक्स्ट टाइम पनि हुन्छ कि हुँदैन, चाहिँ बरु यो 1 महिना ठाउँमा चाहिँ 2-3 महिना भन्न मिल्छ भने त्यसरी खालको प्रोजेक्ट छ भने बरु उहाँ तपाईँहरूले चाहिँ कतै भन्न मिल्ने छ भने भनिदिनु होला, जिज्ञासा बरु चाहिँ जस्तो पेन्टिङलाई नै 1 महिना गर्न पाए हुन्थ्यो अथवा स्कल्पचर नै 1 महिना गर्न पाए हुन्थ्यो, त्यस्तो खालको त्यो भयो भने चाहिँ त्यस्तो ओपनहरू के भयो भने चाहिँ तपाईँहरूले हामीलाई कुरा राखिदिनुहोस्, हाम्रो कुरा राखिदिनुहोस् है तपाईँहरू कुरा गर्ने बेलामा भन्ने चाहिँ जस एकदमै भित्रदेखि उहाँहरूको इन्ट्रेस्ट चाहिँ देखियो।
भनेको अझै जिज्ञासा। अब यो गर्दै गर्दा अहिले पछिल्लो समय देशमा केही हुँदैन, देशमा रोजगारी छैन र भइहाल्यो भने पनि त्यो व्यवसाय चल्दैन, सकिँदैन भन्ने खालको एउटा त्यो खालको मानसिकता पनि छ। यहाँ आफै लामो समयदेखि यही पेसामा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। अब यो अहिले जति पनि सिकेका पेसाहरूबाट साँच्चीकै म स्वदेशमा केही गर्न चाहन्छु भन्यो भने उसले आफ्नो जीवनयापन गर्न सक्ने अवस्था छ कि छैन, मार्केट भ्यालुको कुराहरू पनि आउला, उनले समग्र रूपमा आफ्नो परिवारलाई धान्न सक्ने अवस्था हुन्छ अथवा के हुन्छ सर, यो चाहिँ के हो?
होइन, यो चाहिँ काम चाहिँ अब आजको भोलि नै क्लिक हुने चिज त होइन, तर पनि यतिको चिजले चाहिँ जो सिक्नलाई आउनु भएको छ उहाँहरूलाई चाहिँ कन्फिडेन्ट लेभल बढाउने भएकोले चाहिँ मेरो जना उहाँहरूलाई पनि विदेश जानुभन्दा यहाँ पनि रहेछ, यो चिजले पनि चाहिँ यो जीवन उपार्जन गर्न सकिने रहेछ।
होइन,
यसको पनि जस्तो आर्टकै कुरा गर्दा नि यति धेरै भेरिएसन रहेछ आर्ट भने हाम्रो पेन्टिङ मात्र गर्ने होइन रहेछ, डिजाइनिङमा जान सकिन्छ, ग्राफिकमा जान्छ, ट्याटुमा जान सकिने रहेछ, यसको चाहिँ कुनै अफिसमा गएर जब गर्न सकिने रहेछ, यसको यति धेरै चाहिँ अप्सनहरू रहेछ। त्यो भएर चाहिँ हामीलाई आवश्यक छैन रहेछ बाहिर जानु भन्ने उहाँहरूको एउटा सेल्फ कन्फिडेन्स चाहिँ बढेको जस्तो मलाई चाहिँ महसुस भयो।
भनेको सिप सिकिसके पछाडि होइन स्वदेशमै केही गर्नुपर्छ भन्ने चाहिँ मानसिकता बढ्छ भन्नु यहाँको।
हजुर हजुर, उहाँहरूले चाहिँ सर अब यो हामीले चाहिँ काम गर्ने ठाउँहरू कुन कुन हो, कस्तो ठाउँमा हामी गर्न सकिन्छ भन्दा धेरै ठाउँ छ यसको पोसिबिलिटी भन्दाखेरि उहाँहरू चाहिँ ए त्यस्तो हुन्छ भन्ने उहाँहरूको क्युरियोसिटी जाग्नु भनेको नि मेरो विचारमा उहाँहरू बाहिरभन्दा यहीँ के गर्न सक्छु भन्नु नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यो यत्रो काम गरिरहँदा यहाँहरूले दिनुभएको योगदान त साँच्चीकै आफैमा कदर योग्य छँदै नै छ। महानगरले जसरी इनिसिएसन लिएर तपाईँहरू विभिन्न सङ्घ संस्थासँग मिलेर मर्ज गरेर यो खालको काम गरेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो पोजिटिभ खालको काम हो, यो हुनुपर्थ्यो भन्ने छ कि अथवा होइन यो सामान्य नै हो, यो त अन्त पनि हुनसक्छ भन्ने हो? खासमा के कसरी यसलाई व्याख्या गर्नुहुन्छ तपाईँको तर्फबाट?
यो चाहिँ यो आर्ट एन्ड स्कल्पचर चाहिँ पार्ट चाहिँ हाम्रो Nepal academy of fine art होइन, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले जिम्मा लिनुभएको हो होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले जुन इन्भल्भमेन्ट गराइदिनु भयो त्यो सबैभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ नगरपालिकाको, किनभने एउटा ठुलो एउटा चाहिँ बडीलाई नै उहाँले छुनुभयो होइन, आर्टको बडीलाई नै। त्यसपछि चाहिँ यस्तो खालको इभेन्ट, यस्तो खालको कार्यक्रमले चाहिँ मेरो विचारमा चाहिँ अब भनौँ न आर्ट भनेपछि मान्छेले अलिकति पढ्ने र भन्ने खालको जस्तो अथवा पढ्नुपर्छ र भन्ने खालको सब्जेक्टहरूमा चाहिँ उहाँले होइन, त्यो भएकोले चाहिँ मेरो विचारमा एकदम इम्पोर्टेन्ट यो रोल खेल्छ जस्तो लाग्छ कि नगरपालिकाको।
लोप हुँदै पनि त गएको छ नि
मेरो विचारमा यो खालको चाहिँ रोल भनेको चाहिँ धेरै इम्पोर्टेन्ट यो, किनभने अरू बेलामा पनि अब यो 1 महिना होइन कि अरू बेलामा नि जस्तो वर्षमा एटलिस्ट अरू धेरै गर्न चाहिँ वर्षमा पनि यो खालको प्रोजेक्टहरू कुनै बेला आर्टको होला, कुनै बेलामा अब टिभी बनाउने होला अथवा फरक फरक खालको चाहिँ एउटा उहाँहरूले समावेश गर्छ भने त्यो वान अफ the best नै हुन्छ होला चाहिँ यो इभेन्ट चाहिँ।
भनेको महानगरको हिसाबले जुन कार्यक्रमको यो कार्यक्रमको योजना गर्यो, साँच्चीकै युवा वर्गलाई लक्षित गरेर अहिलेको देशको परिस्थितिलाई समेटेर गरेको भन्ने नै यहाँको बुझाइ हो।
मलाई चाहिँ एकदमै, किनभने एकदम यङहरू आइरहनु भएको छ होइन, केही गर्छु भन्ने नै हो आउनु भनेको नै उहाँहरूलाई इन्ट्रेस्ट। उहाँहरूले अब कम्प्लिट 1 महिनामा सिक्न त गाह्रै छ, किनभने 1 वर्ष लाउने काम 1 महिनामा सबै सकिन्छ भने, तर जुन खालको चाहिँ एउटा माहौल बनायो, जुन खालको चाहिँ उहाँप्रति चाहिँ एउटा चाहिँ उत्सुकता बढाइदियो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि भोलि।
रोजगारदाताहरूको के भन्छन्, के छ सम्भावना?
मलाई चाहिँ जहाँसम्म चाहिँ यहाँ आइरहनु भएको छ उहाँहरूले चाहिँ सोधिन स्कल्पचरको चाहिँ के छ, कस्तो खालको छ, जस्तो अब नेपाल एकाडेमी भनेर पनि कतिलाई थाहा छैन क्या, नेपाल प्रज्ञा ललितकला प्रज्ञा प्रतिष्ठान भनेको के हो भनेर पनि त्यो एउटा पनि एउटा पोजिटिभ धेरैको लागि चाहिँ आर्टको लागि पनि केही गर्ने एउटा ठुलो संस्था एउटा गभर्मेन्टको बडी छ भन्ने कुरा पनि धेरैलाई थाहा भयो जस्तो लाग्छ। त्यो भएकोले चाहिँ मेरो चाहिँ पोजिटिभ पार्ट जस्तो लाग्छ। भोलिको दिनमा चाहिँ अब यहाँ आउने कतिलाई आर्टको बारेमा थाहा नभए रोजगार दिने मान्छेहरूलाई पनि उहाँहरूलाई पनि ए आर्टको चाहिँ यस्तो चाहिँ पोसिबिलिटी रहेछ भनेर उहाँहरूलाई पनि एउटा चाहिँ एउटा मनन गर्ने ठाउँ ए यस्तो रहेछ है, हामीले पनि एउटा चाहिँ यो पार्टले पनि सोच्नुपर्छ भन्ने उहाँहरूलाई पनि रोजगार अहिले तत्काल नदियो भने पनि ए सोच्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई चाहिँ सोच चाहिँ डेभलप गराइदिन्छ जस्तो लाग्छ यो खालको इभेन्ट
पहिलो प्रयास राम्रै भयो भन्ने पनि हुन्छ होला होइन, सन्देशको रूपमा पनि लिन सकिन्छ होला।
एकदमै। किनभने यहाँ यो एउटै टाइममा उहाँहरूले दुई तिनवटा चिज सिक्नु भएकोले चाहिँ मेरो विचारमा चाहिँ अहिले सिकिरहेहरूलाई पनि मैले कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो 1 महिना चाहिँ वेस्ट गएको जस्तो फिल भएको छ के भनेर सोधेँ क्या म आफैले पनि। 1 महिना आएर तपाईँले बिहान 3 घन्टा दिनुभयो वेस्ट होइन सर, हामीले धेरै कुरा सिक्यौँ सर, बरु अर्कोचोटि पनि हुन्छ भने चाहिँ हामीलाई फर्स्ट प्रायोरिटी दिनु भनेर भनिदिनु है सर भन्ने खालको त्यो भयो क्या। त्यो भएर चाहिँ एकदमै पोजिटिभ देखियो मैले चाहिँ।
ल ठिक छ, अन्तिममा छौँ। यहाँले राम्रो खालको एउटा मोटिभेसन पनि कुरा गरिदिनु भयो र आम युवाहरू अब उही विदेशकै कुरा आउँछ फेरि, जसरी यता घुमाइफिरै यो एयरपोर्टकै दृश्य यहाँ जलजल्दी याद आएर आउँछ, के भन्नुहुन्छ स्वदेशमै रोजगार गर्नको लागि र युवाहरूलाई, युवा वर्गलाई विशेष गरेर लक्षित गरेर यहाँ आफै एउटा टिचर पनि भएको हिसाबले के भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब हाम्रोमा पोसिबिलिटी छैन भनेर भनिरहेको हुन्छ धेरै जस्तोले हो। कहिलेकाहीँ गभर्मेन्टको त्यस्तै खालको एउटा कुराले गर्दा त्यो आउनु स्वाभाविक पनि होला, तर चाहिँ अलिकति धैर्य राख्ने हो भने चाहिँ हामी कहाँ धेरै थोक छ होइन। म अब आर्टको सब्जेक्ट भएकोले यति धेरै पोसिबिलिटी छ होइन, तत्काल त आजको भोलि त केही नहोला, तर चाहिँ हामी यहाँ बस्यौँ भने चाहिँ हामी चाहिँ भनौँ न त्यो दुःख मान्नुपर्ने, विदेश नगएर भने खेर जाँदै यो विदेशै जानुपर्छ भन्ने खालको मेन्टालिटी चाहिँ छोडिदिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
परिश्रम गऱ्यो भने त्यो खेर जाँदैन भन्ने। हस्, यो महत्त्वपूर्ण कुराकानी धन्यवाद। Thank you.
धन्यवाद, धन्यवाद।